नमस्कार साथीहरु, तपाईहरु पनि वाइफाईमा रिचार्ज राख्नु पर्यो भने के भने वाइफाई सेन्टरमै गएर राख्नुहुन्छ होला, के भने तपाईले साथीहरुबाट राख्नुहुन्छ होला। आज मैले तपाईहरुलाई आफ्नो इसेवा आइडीबाट कसरी वाइफाईमा रिचार्ज राख्ने सम्पूर्ण कुराहरू सिकाउने छु। यो भिडियो पछि तपाईले आफ्नो इसेवा आइडीबाट आफ्नो घरको वाइफाईमा सजिलैसँग ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
यसको लागि सबैभन्दा पहिला इसेवा आइडीमा जानुहोला। इसेवा आइडीमा गइसकेपछि आफ्नो इसेवालाई लगइन गर्नुहोला। मैले इसेवालाई लगइन गरिसकेको छु। अब इसेवा लगइन गरिसकेपछि यहाँनिर हाम्रो एउटा इन्टरनेट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले कुन नेटमा ब्यालेन्स हाल्दै हुनुहुन्छ त्यो नेट सिलेक्ट गर्नुहोला। मेरो बाइनेटको नेट रहेको छ, मैले यसरी बाइनेट सिलेक्ट गरेँ। त्यसपछि यसमा हामीले कस्टमर आइडी राख्नुपर्ने हुन्छ। हाम्रो कस्टमर आइडी चाहिँ 255209 रहेको छ। मैले यसरी प्रोसेस गरिदिएँ। अब यति भइसकेपछि हाम्रो यहाँनिर सिलेक्ट भन्ने अप्सन रहेको छ। सिलेक्टमा गएर हामीले आफ्नो राउटर सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यसरी सिलेक्ट गरेँ। त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ यहाँनिर अमाउन्ट चाहिँ 1101 देखाएको छ। तपाईँको कति चार्ज लाग्ने हो त्यो अनुसारको यसले आफै काट्छ, हामीले यसमा अमाउन्ट लेख्नु पर्दैन। अब यति भइसकेपछि प्रोसेसमा क्लिक गरिदिनु होला। प्रोसेसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ सबै कुरा लेखेको छ, कस्टमर आइडी, त्यसपछि कस्टमर नेम अनि अमाउन्ट यति र your bill भनेर तल टोटल अमाउन्ट देखाएको छ। यति भइसकेपछि हामीले कन्फर्ममा क्लिक गर्न सक्छौँ। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर पे भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यति भइसकेपछि हामीले इसेवाको पासवर्ड अथवा फिङ्गर राख्नुपर्ने हुन्छ। मैले यसरी आफ्नो फिङ्गर राखेको छु। यति भइसकेपछि देख्न सक्नुहुन्छ हाम्रो वाइफाईको रिचार्ज चाहिँ सक्सेसफुल भइसकेको छ। अब मैले यसलाई चाहिँ स्क्रिनसट गरिदिन्छु, किनकि मैले अर्को रिचार्ज गरिदिएको थिएँ, उता मैले पठाउनु पर्ने हुन्छ रिचार्ज राखिदिएँ भनेर। यसलाई अझ पिडिएफमा डाउनलोड गर्नको लागि माथि पिडिएफ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहुन्छ भने हाम्रो पिडिएफ पनि डाउनलोड हुनेछ। माथि यहाँनिर हाम्रो पिडिएफ डाउनलोड भन्ने आइसकेको छ, हेर्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि हाम्रो यहाँनिर देखाउने चाहिँ माथि वाइफाईको नाम देखाएको छ, हाम्रो नेटको नाम देखाएको छ, अनि यसमा चार्जर सबै देखाएको छ। अब यसलाई मैले कुनैमा पठाइदिन सक्छु।
साथीहरु, आशा छ अब तपाईले सजिलैसँग आफ्नो वाइफाईमा इसेवा आइडीबाट सजिलैसँग ब्यालेन्स राख्न सक्नुहुनेछ भनेर। यस्तै नयाँ नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।